सबैलाई जय मसीह, ख्रीष्ट येशूको नाममा। अनि आज विशेष गरी फेरि पनि तपाईहरुको माझमा धर्मशास्त्रको केही खण्डहरू ल्याएर आउने मौका पाएँ। प्रभुलाई धन्यवाद होस्। आजको वचनको शीर्षक रहन्छ साँचो शुद्धता। हामी आज मत्ती 15 अध्यायबाट केही वचनको खण्डहरूले हेर्ने कोसिस गर्दैछौँ। तपाईहरुले पनि वचनको भागलाई तपाईहरुले ध्यान दिनुहोला। तब फारसीको धार्मिक व्यवस्था शिक्षकहरू यरूशलेममा आएर येशूसँग सोधे, तपाईको चेलाहरू हाम्रो पितृहरूको परम्परागत किन हात धुँदैनन् भनिकन भने, अनि हात धुने हाम्रो चलन समेत उनीहरूले किन बेवास्ता गर्छन् भनिकन शुद्धताको विषयमा यसरी भन्नुभएको छ। वास्तवमा परमेश्वरको विचारमा मानिसको आचरण पवित्र हुनुपर्छ, विचार शुद्ध हुनुपर्छ। बाहिरी रूपमा देखावटै चाहिँ एकदम क्लिन होइन, भित्रबाट क्लिन हुनुपर्छ भन्ने विषयमा लेखेको छ। र आज चाहिँ तपाई हामीले हेर्नुपर्ने वास्तविक कुरा चाहिँ के हो भने, किन वचनको शुद्धताको कुरा ल्याएको छन् यहाँनिर। वचनको शुद्धताको कुराहरू, मानिसको बोल्ने शिष्टताको वचन, अनि बाहिरी देख्दाखेरि मान्छेहरूलाई आरोप लगाइरहेछ। हामी यहाँनिर हेर्छौँ प्रभु येशू ख्रीष्टलाई चाहिँ, अनि प्रभु येशू ख्रीष्टको चेलाहरूलाई, अनि प्रभु येशू ख्रीष्टले बोकेको होलिस्टिक डिनोमिनेसनलाई चाहिँ त्यहाँका चाहिँ प्रिडोमिनेन्ट चाहिँ एउटा सम्प्रदाय जसलाई हामी यहुदीवाद भन्छौँ, त्यो यहुदीवादमा भएका फारसी, सन्दुकी फारसी चाहिँ एउटा उच्चस्तरीय शिक्षा प्राप्त समुदाय थियो। उनीहरू चाहिँ किन चाहिँ यो उ भइरहेछन् त, किन चाहिँ यिनीहरू औँल्याइरहेछन् त वास्तवमा भन्ने कुरालाई हामी बुझ्नु जरुरी छ। वास्तवमा ख्रीष्ट येशूले के भन्नुभएको छ? म तिम्रो आफ्नो परम्पराको खातिर परमेश्वरको आज्ञा किन उल्लङ्घन गर्छौ? किनभने परमेश्वरले भन्नुभयो, आफ्नो बुवाको आदर गर, आफ्नो आमा बुवाको आदर गर, अनादर नगर। कोही पनि आमा बुवा र आफ्नो चाहिँ आमा बुवाको अनादर गर्ने मारियोस्। तर तिमीहरू भन्छौ, जसले आफ्नो आमा बुवालाई दिनुपर्ने कुरा परमेश्वरलाई चढाउँछ, उसले तिनीहरूको आदर गरिनु रहनु पर्दैन। यसरी तिमीहरूले आफ्नै परम्पराद्वारा तिमीहरूले परमेश्वरले स्पष्ट आज्ञालाई बेकममा तुल्याएका छौ। पाखण्डीहरू हो। यशैया अगमवक्ताको विषयमा यस्तो लेखेको अगमबानी, यी मानिसको मुखले मात्रै आदर गर्छन्, तर तिनीहरूको हृदय मदेखि टाढा छन्। तिनीहरू आराधना व्यर्थ छ। तिनीहरूको ले परमेश्वरको आज्ञाको सट्टामा मानिसले बनाएको रीतिरिवाजको स्थापना गर्दछ। कतै तपाई हामीले पनि आफूले चाहिँ परमप्रभुले बनाएको व्यवस्थालाई तोडेर रीतिथितिको अनुसरण पो गरिरहेको छौँ कि? कतिपय अवस्थामा हामीसँग एउटा प्रेजुडिस हुन्छ, एउटा लिङ्गुअल हेजेमोनी हुन्छ, कल्चरल डोमिनेन्स हुन्छ। त्यो डोमिनेन्सलाई कायम गर्नको निम्ति हामी चाहिने, हाम्रो छिमेकीले चढाइरहेको चाहिँ ग्रिटिङ्सलाई अथवा उहाँहरूले पठाइराख्नु भएको अभिवादनलाई स्वीकार गरिरहेको हुन्छ। उहाँहरूको जीवनसँग मेल खाने इक्विटेबल इन्भाइरोमेन्टमा एडजस्ट हुने कोसिस गर्छौँ। हर प्रकारको सेलिब्रेसन अनि सोसल फङ्सनहरूमा चाहिँ हामी प्रवेश गर्ने कोसिस गर्छौँ। यसले के ल्याउँछ भने एउटा बारियर्सहरू चाहिँ ल्याउँछ, किनभने परमेश्वरकोले बनाएको रीतिथितिलाई चाहिँ कतिको इम्पोर्टेन्ट हो। सांसारिक रीतिथिति जस्तो अहिले विशेष गरी क्रिसमस मनाउनु हुँदैन भन्ने पक्षका मानिसहरू धेरै उठिरहेका छन्। क्रिसमस मनाउनु हुँदैन कुन अर्थमा भनिएको हो त, मानिसहरूले बुझ्न जरुरी छ। क्रिसमसमा चाहिँ ख्रीष्टको मल्टिट्युड, क्राइस्टको मल्टिट्युड, त्यो मास भएको कारणले क्रिसमस मनाउनु पर्छ भन्ने अवधारणा छ कसैको। कसैले चाहिँ क्रिसमस मनाउनु हुँदैन, यो चाहिँ एउटा एडप्टेड अथवा बरोइङ कल्चर हो जुन रोमबाट ल्याएर आयो। इसाई सभ्यताभित्र वास्तवमा चाहिने क्रिसमस होइन, विभिन्न पवित्र चाडहरू छन्, त्यसलाई चाहिँ रेस्टोर गर्नुपर्छ भनिकन एक सम्प्रदायहरू अगाडि बढिरहेछ। जसरी जुन ढङ्गले जुन परिस्थितिमा चाहिने एउटा प्रकारको फेस्टिभल, एक प्रकारको चाडबाडको चाहिँ आविष्कार भए तापनि वास्तवमा ख्रीष्ट येशूको बारेमा नै प्रचार गर्नको निम्ति ती व्यक्तिहरूले चाहिँ क्रिसमस बनाएको हुनुपर्छ। अथवा जुन रोमन साम्राज्यका सम्राट जसले चाहिँ राज्य धर्मको रूपमा इसाई धर्मलाई घोषणा गरे, त त्यहाँनिर भएका सोसियो कल्चरल एस्पेक्टहरूलाई चाहिँ, त्यहाँ भएका कल्चरल इन्फ्लुएन्सलाई उहाँहरूले चाहिँ नि एउटा मोडमा ल्याउनु भयो। त्यो मोड चाहिँ आज कल्टको रूपमा स्थापित भयो। उदाहरणको लागि चाहिँ क्रिसमस चाहिँ किन कल्टको रूपमा स्थापित भयो भने क्रिसमस कल्टको रूपमा स्थापित हुन्छ, यो बाइबलिकल भएन। अनि युरोपमा, अफ्रिकामा बिस्तारै क्रिसमस मनाउनेको सङ्ख्याहरू घट्दै गयो। संसारमा क्रिसमस मनाउनेको सङ्ख्याहरू घट्नुको मतलब ख्रीष्ट येशूको विश्वासी घट्नु भन्ने अर्थ होइन। मतलब कतिपय अवस्थाले यसो पनि भन्न सक्ला, क्रिसमस नमनाएको कारण यिनीहरू दसैँ मनायो होला, अथवा बर्थडे मनायो होला, रेजुरेक्सन डे मनायो होला, अरू किसिमको सेलिब्रेसनको कारण क्रिस्टियनिटी चाहिँ को प्रभावकारिता घट्दै गएको हो। चाहिँ पहिलो कुरो चाहिँ एउटा म्यान मेड फेस्टिभल चाहिँ एउटा कल्चरल डोमिनेन्ट र इन्फ्लुएन्सको आधारमा चाहिँ इस्ट्याब्लिस हुन्छ, मोनार्कहरूबाट इस्ट्याब्लिस हुन्छ। त्यहाँको पोलिटिकल सिस्टम्सलाई चाहिँ कन्ट्रोल गरेको हुन्छ। पोलिटिकल सिस्टम्स अनुकूल नै त्यो पृष्ठपोषण गर्नको निम्ति एक प्रकारको फेस्टिभल बनेको हुन्छ। उदाहरणको निम्ति हामी चाहिँ नि नाचगानको आविष्कारलाई हामी ध्यानमा राख्छौँ भने नाचगान किन गरिएको थियो भनेपछि त्यहाँ चाहिँ ठुलो किसिमको राजा अथवा राजकीय परिवारलाई होस्ट गर्नको निम्ति नाचगान गरिन्थ्यो। राजाको महिमा र गुणगान गाउनको निम्ति त्यो प्रकारको प्रोग्रामलाई होस्ट गरे। फर्मली त्यो डान्स, त्यो प्रकारको डान्स आज कल्चरल डान्स हुन गएको छ। त्यस कारणले यो चाहिँ के हो भने सांस्कृतिक चाहिँ एउटा पहिचान हो। त्यो पहिचान चाहिँ विविध कारणहरूबाट बनेको हुन्छ। त्यसकारण यदि हामी सांस्कृतिक कारणहरूको पछि लाग्यौँ भने हामी कुनै एउटा बिन्दुमा गएर हामी निल अथवा शून्यमा पुग्छौँ। कारण के हो भने संस्कृति चाहिँ कल्चरल डोमिनेन्ट पोलिटिकल रिजनमा हुन्छ। अनि पोलिटिकल रिजन र भिजनमा के हुन्छ भने त्यसमा पोलिटिकल आउटपुटहरू हुन्छ, पोलिटिकल डाइमेन्सन अनुसारको आउटपुटहरू हुन्छ। मतलब यदि क्रिसमस मनाउँदा के हुन्छ त त्यो सम्राटहरूको चाहिँ सेलिब्रेसन हुन्छ। यदि भुटानमा बसेको मानिसहरूले राजाको जन्मदिवस मनाउँदा के हुन्छ भनेपछि त्यो पोलिटिकल हेजोमनी कायम हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ त्यहाँको गुरुको अथवा त्यहाँको चाहिँ अवतारी टुल्कुको भन्दा पनि त्यहाँको राजाको चाहिँ विशेष जन्मदिनलाई विशेष प्रकारले मनाइन्छ। अनि त्यहाँको टुल्कुलाई भन्दा पनि राजालाई चाहिँ ठुलो स्थान दिएको, ठुलो पोजिसन दिएको देखिन्छ। त्यसकारण घटना भर्खरै मात्र भ्रमण गरेको चाहिँ भुटानी राजा जुन नेपालमा आइपुगे थिम्पूबाट, उहाँले गरेको कार्यक्रमहरू चाहिँ यहाँको चाहिँ विशेष गरेर यहाँको टुल्कुहरूले, अवतारी लामाहरूले स्वागत गरेन भन्ने किसिमको सामाजिक सञ्जालमा प्रतिक्रियाहरू आइरहेका छन्। त्यो सामाजिक सञ्जालमा प्रतिक्रिया आउनुको पछाडि र त्यसको कारणलाई हामीले स्टडी गर्छौँ भने राजालाई अभिषेक गर्ने, हिन्दू राजालाई अभिषेक गर्ने टुल्कु अथवा अवतारीहरूले किन चाहिँ नि राम्रोसँग चाहिँ भुटानको राजालाई स्वागत गर्न सकेनन्, कारण उहाँ त बुद्धिस्ट थिए भन्ने भनाइ होला। तर यसको उत्तर हामीले जान्नपर्छ। यो कुनै प्रकारको सेलिब्रेसन अनि कुनै प्रकारको स्वागत कार्यक्रम चाहिँ त्यहाँ चाहिँ मानिसको जीवनमा भएको चाहिँ उपलब्धिको कारण, उहाँको भएको पोजिसन र र्याङ्कको कारण नभइकन त्यो पोलिटिकलको सिस्टमको कारणले हुन्छ। अनि त्यस कारणले आज सबै व्यक्तिहरू चाहिँ डेमोक्रेसीको पूजा गरिरहेका छन्। सबै व्यक्तिहरूले डेमोक्रेसीको पूजा गरिरहेछन् भनेपछि डेमोक्रेसी अथवा फेडरल गभर्मेन्टको चाहिँ पूजा गरिरहेछन्, रिपब्लिक गभर्मेन्टको पूजा गरिरहेछन् भनेपछि अहिलेको महामहिमा भनेको को हो त? एक्जिक्युटिभ बडी अथवा कार्यकारी प्रमुख, जसलाई राष्ट्रपति भन्दा पनि अझ ठुलो पोजिसन चाहिँ प्रधानमन्त्री दिएको छ, चाहिँ पोजिसन चाहिँ हरार्कीको हिसाबमा हेरौँ भने चाहिँ प्रेसिडेन्ट नै चाहिँ प्रमुख व्यक्ति हुन्। तर हामीले हेर्छौँ यसलाई पोलिटिकल चाहिँ पावर र अथोरिटीको हिसाबमा हेर्दा चाहिँ नि प्रधानमन्त्रीलाई एक्जिक्युटिभ बडी अथवा चाहिँ नि सुप्रिमेसी दिएको छ। अनि त्यही आधारमा प्रधानमन्त्रीले गरेको कामहरू, प्रधानमन्त्रीले गरेको प्रोग्रामहरू प्रभावकारी हुने चान्सेस हुन्छ। अनर र रेस्पेक्टहरू प्रधानमन्त्रीले बढी पाउने चान्सेसहरू हुन्छ। तर यहाँ टुल्कु चाहिँ नि औतारीहरूले चाहिँ यहाँनिर त्यस प्रकारको अभिषेकहरू पाउँदैनन्, त्यस प्रकारको सम्मानहरू पाउँदैनन्, कारण यो पोलिटिकल रिजन छ भन्ने कुरा आउँछ। त्यसकारण यदि परमेश्वरको राज्य साँच्चै नै किङडम अफ गड एउटा रिलिम हो भने, एउटा प्रोफेटिक रिलिम अथवा इन्भिजिबल रिलिम हो भने आजका मानिसहरूले क्रिसमस मनाउन छोड्नुपर्छ। यदि वास्तवमै विश्वासीहरू परमेश्वरको राज्यको मानिस हो भने आज डिनोमिनेसनल अथवा चाहिँ एउटा मोनाकले बनाएको चाहिँ सोसल कल्चरल एउटा क्रिसमस चाहिँ छोडिनुपर्छ। त्यो छोड्नुको पछि पनि प्रभुको अपमानको निम्ति होइन, प्रभुको महिमाको निम्ति। किनभने यशायाह आगमवक्ताले तिमीहरूले औँसी र पूर्णिमामा तिमीहरूले चाडहरू घोषणा गर्छौ, अनि त्यो चाडहरूको नाममा तिमीहरूले चाहिँ विभिन्न किसिमको कामहरू गर्छौ। त्यस कारणले गर्दा इजरायली सिस्टम्स अनुसार जसरी हामी हेर्छौँ भने, समष्टिगत होलिस्टिक क्रिस्चियन बेसिसले हामी हेर्छौँ भने वास्तवमा इजरायलीहरूले चाहिँ क्रिसमस मनाएनन्, तर त्यो व्यक्तिहरूले मनाए, रोमी सम्राटले मनाए। रोमी सम्राटले मनाएको फेस्टिभल्स र उनीहरूले मनाएको फेस्टिभल्समा चाहिँ के डिफरेन्स छ? यदि परमेश्वरको सिद्धान्त व्यवस्था अनुसार हो भने परमेश्वरको राज्यमा चाहिने कुनै किसिमको फेस्टिभल बनाउनुको निम्ति चाहिँ परमेश्वर बोल्नुपर्ने हुन्छ, परमेश्वर बोल्नुपर्ने हुन्छ। परमेश्वर चाहिँ एउटा शासकको मुखारबिन्दुबाट होइन, चाहिँ एउटा आगमवक्ताको मुखारबिन्दुबाट बोल्नुपर्ने हुन्छ। यद्यपि शासक नै अथेन्टिक चाहिँ एउटा सोभरेनिटी प्राप्त सार्वभौमिक सत्ताको सम्पन्न व्यक्ति भए तापनि वास्तवमा चाहिँ नि त्यहाँनिर सबै अथोरिटी चाहिँ कोसँग हुन्छ भन्दाखेरिमा त्यसको सबै अथोरिटी चाहिँ अब त्यहाँको चाहिँ आगमवक्ताहरूसँग हुन्छ। त्यसकारणले बिब्लिकल बेसमा हामी हेर्छौँ भने क्रिसमस चाहिँ एउटा क्यानोनाइज भएको तोकिएको चाड होइन। सेभेन फेस्टिभल्स भन्छौँ हामी, सातवटा चाडहरूमा पर्दैन, परमेश्वरले घोषणा गरेको चाडहरूमा पर्दैन। यद्यपि उहाँ आउनुभएको महिमाको दिन हो। दोस्रो कुरो, परमेश्वर येशू ख्रीष्ट चाहिँ शरीर मात्र होइन, प्रभु येशू ख्रीष्ट चाहिँ शरीर मात्र होइन। वास्तविक परमेश्वरको सिद्धान्त बुझ्ने, किङडम भ्यालुलाई बुझ्ने मानिसहरूले क्रिसमस मनाउन छोड्नुपर्छ। क्रिसमसमा पाइने गिफ्टहरू लिन छोड्नुपर्छ। क्रिसमसमा पाइने सबै किसिमको सुविधाहरू, जस्तो बजार भाउ सस्तो होला, क्रिसमसको नाममा चाहिने विभिन्न किसिमको प्रोग्राम सेलिब्रेसन होला, गेस्टहरूलाई welcome गरेर चाहिने मनमानी खानेकुराहरू खुवाउला, अनि त्यो प्रकारको चाहिँ खानेकुराहरू छोड्नुपर्छ। त्यसकारण कतिपय अवस्थामा पूर्वीय चाहिँ नेपालको चाहिँ विश्वासी अगुवाजनहरूको विचारमा क्रिसमस मनाइनुपर्छ, किनभने वर्षको एकचोटि चाहिँ च्वाचे खानको निम्ति आफ्नो छोरछोरी आउँछन्, अनि त्यो च्वाचे खानको निम्ति, मिठो खानेकुरा खानको निम्ति रोक्यो। क्रिसमस नमनाउँदा हामीले कुन नाताले बोलाउने, किनभने उनीहरूको परिवारमा हरेक कुरा खाइरहेका छन्, पिइरहेका छन्, तर वर्षको एकचोटि च्वाचे पकाइकन आफ्नो छोरछोरीको चाहिँ जीवनमा एउटा खुसी होइन, आफ्नो जीवनमा चाहिँ खुसीको महसुस गर्न त्यो सेलिब्रेसन चाहिँ स्पोन्सर गर्न चाहन्छन्, किन्न चाहन्छन्। अहिले 90% बिलिभर्सहरू क्रिसमस छोड्नमा भन्दा नि क्रिसमस मनाएर कन्टिन्यू गर्ने पक्षमा छन्। अथवा यो चाहिँ किन भएको हो त भन्दाखेरि नि परिवारभित्रको सङ्गति, परिवारभित्रको मित्रता, एकअर्काको भेटघाटको कार्यक्रमहरू होस् भनिकन। तर परमेश्वरको सिद्धान्त अनुसार उहाँले नतोकेको डेटमा, नतोकेको समयमा भेटघाट गर्नु सुरक्षित हुँदैन। त्यसकारणले यदि भेटघाटहरू पवित्र भेटघाट परमेश्वरको चाहिँ भवनमा अथवा आफन्तहरूको बिचमा परमेश्वरको नाममा गरिने भेटघाटलाई परमेश्वरले तिथि मिति तोकेको हुनुपर्दछ। त्यसकारण महिना तोकेको हुनुपर्दछ। अनि त्यो तिथि मिति महिना तोकेको चाडहरू प्रशस्तै छन्। यी ओरिजिनल्ली मान्नुपर्ने चाडहरूलाई नेग्लेक्ट गरेर म्यानमेड चाडहरू मनाइरहेका छन्। भोलि गएर मैले एनोक मसिहको जन्मदिनलाई अझै व्यवस्थित मनाउनुपर्छ भनेर मेरो सम्प्रदायको मानिसहरूले भन्यो भने भरे यो चाहिँ एनोक मसिह दिवस अथवा वैशाख पूर्णिमाको दिनमै चाहिँ भरे गएर मसिह दिवस मनाएर चाहिँ 7वटा पर्वहरू छोड्दै जाने सम्भावना चान्सेसहरू छ। त्यसकारणले मोनार्क अथवा डिनोमिनेसनल किङले बताएको चाडहरू भन्दा पनि परमेश्वरको पवित्र चाड चाहिँ के हो, उहाँको धार्मिकता के हो भन्ने कुरा खोजी गर्नु जरुरी छ। अर्को सवालमा भन्नुपर्दा परमेश्वरको विषयवस्तु, परमेश्वरको पवित्र चाडहरूको विषयवस्तुमा विशेष गरी चाहिने बुझ्नुपर्ने कुराहरू सिम्बोलिकली प्रभुको विजयको कुराहरू हो, प्रभुको उत्सवको कुराहरू हो। अनि प्रभुको विजयको कुराहरू भएको कारणले, उत्सवको कुराहरू भएको कारणले गर्दाखेरि पवित्र दिनहरू चाहिँ जहिले पनि आदरणीय र ग्रहणयोग्य हुन्छ। पवित्र दिनहरू चाहिँ ग्रहणयोग्य र आदरणीय हुन्छ, किनभने त्यो पवित्र दिनहरू परमेश्वरले तोकेको दिनहरू हुन्। अब यसो भन्दै गर्दा कतिपय अवस्थामा विश्वासीहरूको हृदयमा त्यो चाहिँ चस्स भिजेको महसुस हुन्छ। क्रिसमसको केक, च्वाचेको मासुहरू सम्झेर चाहिँ नि एकदमै मनभित्रबाट चाहिँ नि मादल बजाउँदा पनि छिटो छिटो बजाउने, ताली बजाउँदा पनि छिटो छिटो बजाउने, किनभने एकदमै उत्तेजित भइरहेको हामी देख्यौँ धेरै जति चाडबाडहरू। अनि परमेश्वरले कुनै पनि चाडबाडलाई भोज र सेलिब्रेसनको रूपमा मात्र राख्नु भएको छैन, पवित्रता बनाउने चाहिँ एउटा फेस्टिभलको रूपमा राख्नु भएको छ। आज हेर्नुहोस्, क्रिसमसको नाममा आज क्याबहरू बुकिङ भएको छ, कति अधर्मी कामहरू भएको छ। क्रिसमसको नाममा डेटिङ्सहरू हुन्छ, क्रिसमसको नाममा क्यान्डल लाइट डिनर्सहरू हुन्छ। क्रिसमस आज विश्वमा एउटा वर्स्ट ब्याडेस्ट फेस्टिभल भइरहेको छ। वर्स्ट भन्दा नि ब्याडेस्ट फेस्टिभल इन the वर्ल्डको किन बनाएको छ? यो त म्यानमेड फेस्टिभल रहेछ नि त। क्रिसमस मनाउने र नमनाउने भन्दा उनीहरूको परिवारको इकोनोमिकल कन्डिसन अनुसारको कुरा हुँदो रहेछ। क्रिसमस मनाउँदाखेरि चाहिँ के फाइदा छ, के फाइदा छैन भन्ने विषयमा पनि उनीहरूको सरोकार राख्दो रहेछ। त्यसकारण क्रिसमस आज चाहिने सेलिब्रेसन्स, क्रिसमस आज फेस्टिभल, क्रिसमस आज चाहिने परमेश्वरको सुसमाचार सुनाउने समय भनेर दिवसको रूपमा मनाइरहेछन्। आज युरोप र चाहिने अमेरिकातिर चाहिँ एक महिना बिदा दिइरहेको छ। अनि 3 महिनाको छ्याङहरू, बियरहरू, बेभरेज प्रोडक्टहरू उत्पादन गरिन्छ। त्यो छ्याङहरूलाई खाइकन अनि बिदा मनाइकन, चर्चमा गएर होइन, हाइकिङ गइकन पैसा कहाँनिर उडाउन मिल्छ वर्षभरि कमाएको, त्यो उडाउनको निम्ति, परमेश्वरको धार्मिकतामा अगाडि बढ्नको निम्ति होइन। त्यो एक वर्षको बिदा चाहिँ त्यो राज्यले चाहिँ आज किन दिइरहेको छ त भनेपछि, कम्पनीहरूले किन दिइरहेको छ भने यिनीहरूको जीवनमा कमाएको कमाइहरू प्रयोग होस्, अनि त्यहाँबाट चाहिँ उनीहरूले ठाउँ ठाउँमा खर्च गर्छन्। त्यो खर्च गर्दाखेरि फाइनेन्सिसहरू चाहिँ फेरि के हुन्छ, ओभरफ्लो हुन्छ, राज्यलाई त फाइदा हुन्छ। त्यसकारण विकसित राज्यहरूमा क्रिसमसको धेरै फाइदाहरू छन्। तर हाम्रो जस्तो विकसोन्मुख राष्ट्रहरूले चाहिँ क्रिसमसलाई क्यासिङ गर्न सकेको छैन। दोस्रो कुरो चाहिँ एउटा हामीले क्यान्डल लाइट बाल्नको निम्ति हामी चाहिँ अन्य राज्यबाट किनेर ल्याउनुपर्छ। क्रिसमस ट्री खरिद गर्न प्लास्टिकको क्रिसमस ट्रीहरू खरिद गर्नुपर्छ। अनि पोहोर सालदेखि चाहिँ नेपालमा भएको काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले चाहिँ अब चाहिँ प्लास्टिक्स प्रडक्टको चाहिँ उत्पादन विशेष गरी चाहिँ क्रिसमस ट्री हटाउन पर्छ अनि तिहारमा भएको फुलहरू, प्लास्टिकको फुलहरू हटाउनु पर्छ भन्ने कुरामा विद्रोह मतलब लोकल रिसोर्सेसहरूको युज गरेर त्यो त्यहाँ चाहिँ राज्यलाई चाहिँ समृद्धि ल्याउनुको सट्टा क्रिसमसले मानिसलाई धनी होइन गरिब बनाउने चान्सेसहरू छ। अब नाम चाहिँ क्रिसमस लिएको छ तर प्रभुको नाम लिकन मानिस गरिब हुनु उचित हुँदैन, मानिसहरू बेफाइदामा जानु चाहिँ उचित हुँदैन। त्यसकारण परमेश्वरको पवित्र चाड मनाए बापत चाहिँ आशिष आउँछ भनिकन चाहिँ व्यवस्था र आगमवक्ताको पुस्तकले घोषणा गर्छ। त्यसकारणले यदि क्रिसमसले उनीहरूको जीवनमा हानि नोक्सानी ल्याउँछ अथवा बेफाइदा ल्याउँछ भने त्यो फेस्टिभलले कुनै किसिमको आत्मिकी जागृति ल्याउँदैन, निराशा आउँछ। क्रिसमस आउने बित्तिकै फेरि किसिमको चोरी डकैती जस्तो सुरु हुन्छ। जस्तो नेपालको सवालमा हाम्रो चाडबाडहरूमा विशेष गरी दसैँ तिहारमा धेरै चोरीहरू, डकैतीहरू, धेरै किसिमको ब्ल्याक मार्केटिङ हुने, धेरै किसिमको चाहिँ समस्याहरू आइरहेको छ। धेरै प्रकारको किन समस्या आइरहेको छ त भन्दाखेरिमा त्यो मानिसहरूले चाहिँ चाडबाडलाई चाहिँ एउटा अब्लिगेसनको रूपमा चाहिँ इस्ट्याब्लिस गर्यो, त्यो त बाध्यताको रूपमा इस्ट्याब्लिस गर्यो। अनि दसैँ तिहारमै आफन्तहरू आइदिने, टिका लगाइदिने, नातेदारहरू सबैले भेट्न पर्ने, त्यसमा चाहिँ फाइनेन्सियल कन्डिसन्सहरूको बारेमा नबुझ्ने हो। यसै गरी कुनै दिनमा क्रिसमस नेपालको निम्ति बोझ हुन्छ। नेपालको विश्वासीले क्रिसमस नआएको होस् प्रभु भनेर प्रार्थना गर्न थाल्छन्, किनभने खर्च बढी हुन्छ, बर्डन हुन्छ। जसरी अहिले अत्याधिक रूपमा चाहिँ क्रिसमसको नाममा खर्चहरू गरिरहेको छन्, तर सुसमाचारमा होइन, प्रभुको उत्सवमा होइन। उनीहरू चाहिँ परिवार भेट्न, खुसियाली मनाउन, खर्च गर्न, यही समयमा खानेकुराहरू महँगो हुन्छ, यही समयमा लत्ता कपडाहरू महँगो हुन्छ। यसकारण क्रिसमस बिदा दिनु हुँदैन भन्ने मेरो मान्यता होइन, तर क्रिसमसको विकल्पमा अन्य किसिमको फेस्टिभल्सहरू चाहिँ हामीले एडप्ट होइन, जेन्युनली चाहिँ भइरहेको फेस्टिभल्सहरूलाई एडप्ट गर्ने होइन, रेस्टोर गर्नुपर्छ। भइरहेको कुरालाई पुनर्स्थापित गर्ने हो, एडप्ट गर्ने होइन। कल्चरली एडप्ट गर्दै जाँदा आज सच्चाइ केन्द्र जस्ता चाहिँ एउटा सम्प्रदायहरू जुन इसाई सम्प्रदाय भनेर चिनिन्छ, उहाँहरूले स्वीकार नगरे पनि उहाँहरूले चाहिँ दसैँमा टिका लाउन थाल्नु भएको छ। त्यसकारण आज नेपाली सच्चाइ केन्द्रबाट इस्ट्याब्लिस ब्रान्चहरूमा कतारमा टिका लाइन्छ, दुबईमा टिका लाइन्छ, मलेसियामा टिका लाइन्छ, भोलि अमेरिकामा पनि क्रिस्चियनहरू टिका लाउन थाल्छन्। दसैँलाई एउटा मेन फेस्टिभलको रूपमा लिन थाल्छन्, ब्लेसिङको रूपमा लिन थाल्छन्। किनभने आज के छ, एउटा कटेल भन्ने म्याडम जो हुनुहुन्छ उहाँले चाहिँ यो परिस्थिति अनुसार सुहाउँदो वातावरणले आफ्नो चाहिँ सम्प्रदायलाई चाहिँ हानि नोक्सानी बिना अगाडि बढाउने प्लान भएको कारणले उहाँले टिका लाउन अनुमति दिनुभयो। टिका लाउने भोलि इस्ट्याब्लिस भएर आज क्रिस्चियन फेस्टिभल आज receiving tika, blessings from the eldest person and the miracles भनेर भनिदिएला। त्यसकारण टिका नलाउनेलाई चमत्कार हुँदैन भनिदिएला। त्यसकारणले आज चुनौती छ, यदि रोमन साम्राज्यले एडप्ट गरेको क्रिसमस डे मनाउन खुसी हुने पास्टरहरूले आज फेरि गएर यहाँ चाहिँ नि यहाँ एकजना सच्चाइको सम्प्रदायको चाहिँ प्रमुख कटेल म्याडमले सुरु गरेको दसैँ तिहारको विरोध गर्नु मिल्दैन। किन मिल्दैन? उहाँहरूले पनि एडप्टेड कल्चरलाई अवलम्बन गर्नुभएको हो। रोममा क्रिसमस मनाउँदा फाइदा थियो, मोनार्कबाट सुरक्षा थियो। यसरी आज मुस्लिमहरूले नेपाल देशमा टिका लाउँदैछन्। वास्तवमा मुस्लिम धर्मग्रन्थमा टिका लाउनुपर्छ भनेर लेखेको छैन। एलाइजाले भनेको कुरा र आयुषले भनेको कुराहरूमा सही छ। किन सही छ भने कुनै पनि देशको संस्कारलाई अपनाइ गरेर टिका लगाउने दसैँ बनाउनको निम्ति चाहिँ उनीहरू टिकटक स्टार भएका होइनन्। उनीहरूको ट्यालेन्टलाई, उनीहरूको चाहिँ भएको क्षमतालाई देखाउने, अनि ट्यालेन्ट चाहिँ मेरो देशमा नदेखाऊ भन्ने चाहिँ अनुमति चाहिँ कुनै किसिमको राज्यको कानुन हुँदैन। भन्दै आज वास्तविक वचन परमेश्वर चाहिँ के हो त भन्ने, वचन परमेश्वर चाहिँ 33.5 वर्ष जन्मेर बाँचेर मर्ने एउटा शरीरको क्षणभङ्गुर आत्मा होइन, जसको जीवनमा सेलिब्रेसन गर्नु पर्यो, उहाँ बिचरा 33 वर्ष मात्र बाँच्न पाउनु पर्यो भनेर ताली बजाउने कुरो होइन। उहाँ त अनन्त अनन्त काल। को हो तपाईँ जुन परमेश्वर पिता जो तपाईँले देखेकै छैन उहाँको जन्ममिति तोक्ने? तपाईँले यो बुझ्नुपर्ने हुन्छ। परमेश्वरको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन। त्यस कारणले परमेश्वरको जन्म हुँदैन, मृत्यु हुँदैन, त्यस्तो अविनाशी चिजको, अविनाशी चाहिँ प्राणीको तपाईँले जन्मवार जन्म कुण्डली निकाल्ने अधिकार कसले दियो होला? डिसेम्बर 25 तारिकमा एउटा संयोग त्यस्तै किसिमको वातावरण भयो होला। तर आज के देख्छौँ भने आज डिसेम्बर 25 तारिकलाई नै एउटा चाहिँ अथेन्टिक प्रभुको जन्म भनेर मनाइरहेछन्। एउटा कुरो त प्रभुको अपमान भयो, अपमान भयो। त्यो चाहिँ एउटा मूर्ति पूजा भयो। क्रिसमस एउटा मूर्ति पूजा हो। कारण के हो भने जानी नजानी एउटा इस्ट्याब्लिस गरेको फेस्टिभल र सेलिब्रेसन हो, त्यस कारण मूर्ति पूजा हो। भन्दैमा क्रिसमसको शुभकामना नदिने, क्रिसमसको नाममा हुने हामीले सबै फेस्टिभलहरूलाई नमाउने, तर अहिले नेपालको कन्टेक्समा क्रिसमसकै नाममा सुसमाचार प्रचार भइरहेको छ। त्यसकारण हाम्रो प्रमोसन चाहिँ दारू पानी खुवाउने अथवा किसिमको बियर पार्टी क्रिसमसको नाममा बफे डिनरको होइन, सुसमाचारको बाटो चाहिँ बनाउनु पर्छ भनिकन नेपालका अग्रज आदरणीय गणेश तामाङ गुरुबा लगायतका भोजराज गुरुबाहरूले पनि यसरी यो कुराहरूलाई प्रमोट गरिराख्नु भएको छ। खुसीको कुरा यो एउटा सेलिब्रेसन, यो चाडको रूपमा नभएर सुसमाचारको दिवसको रूपमा मनाइनुपर्छ भन्ने कुराहरू अगाडि सार्दैछन्। यो कुरा तपाईँहरूले विचार गर्नुपर्ने हुन्छ। त यहाँनिर शुद्ध र अशुद्ध कुराहरू, क्रिसमस मनाउने चाहिँ अशुद्ध, क्रिसमस नमनाउने चाहिँ अशुद्ध भयो भन्ने कुरा होइन। यो फारसीले जस्तो यहाँ मत्ती 15 अध्यायमा दिएको उदाहरणहरूमा हात नधोएकन खानु चाहिँ अशुद्ध होइन, हृदयभित्र खराब कुरा राखेर जिउनु चाहिँ अशुद्धपनको कुराहरू हो। अनि अशुद्धपनको कुराहरू हो। त्यसकारण यदि परमेश्वरको व्यवस्था चाहिँ नमान्ने अनि हात धुनुपर्छ भन्ने जुन यहुदी संस्कार छ त्यो संस्कार चाहिँ मान्ने, रीतिथिति मान्ने मानिसहरू आज यहाँ धेरै छन्। त्यसकारणले वास्तवमा परमेश्वरको वचन मान्नुपर्ने कुरा के हो त? आज्ञा मान्ने कुराहरू चाहिँ। परमेश्वर त वचन परमेश्वर हुनुहुन्छ। तपाईँले परमेश्वर पाउनुको निम्ति चर्च भवनमा चाहिँ गइराख्नु पर्दैन। परमेश्वर खोज्नको निम्ति अमेरिकामा जानु पर्दैन, किनकि अमेरिका क्रिस्चियन राष्ट्र हो भनेर। परमेश्वर पाउनको निम्ति येशू ख्रीष्टको जन्म दिवस र जन्म क्रिसमस सेलिब्रेसन गर्न गइराख्नु पर्दैन। परमेश्वर खोज्नको निम्ति तपाईँको निम्ति चाहिँ बेसिक अल्फाबेटै काफी छ। बच्चाले पहिलोचोटि प्रोनाउन्स गर्ने शब्द नै या परमेश्वर, या साउन्डबाट उत्पादन भएको परमेश्वर। अनि परमेश्वर साउन्ड हुनुहुन्छ। तपाईँ फोन्सको लेभलमा जानुहोस्, एलोफोन्सको लेभलमा जानुहोस्, शब्दावली भन्दा पनि तपाईँले चाहिँ भाषाको सबैभन्दा मिनिमल युनिटमा अध्ययन गर्नुहोस्। परमेश्वर चाहिँ तपाईँले लेखेको ABCDEFGH यसरी खोज्दै जाँदा तपाईँले चाहिँ नि त्यो स्पेलिङभित्र परमेश्वर तपाईँले पाउनुहुन्छ। ग्राफिक राइटिङभित्र तपाईँले परमेश्वर पाउनुहुन्छ। परमेश्वर साउन्ड फर्ममा एक्जिस्ट हुनुहुने परमेश्वर हुन्छ। फोन र फोनोलोजीलाई स्टडी गर्दा आज ग्राफिक लेटर र राइटिङहरू मानिसहरूले स्टडी गरेर राख्दा परमेश्वर चाहिँ वास्तवमै वचन परमेश्वर हुनुहुन्छ। अनि वचन र साउन्डलाई स्टडी गरेर या परमेश्वरलाई स्टडी गरेर तपाईँ अगाडि बढ्नुहोस्। अनि या हो परमेश्वर, या हो यस भन्ने हो भन्ने परमेश्वर उहाँ हुनुहुन्छ। त्यसकारण half consonant half vowel sound, या साउन्ड यस साउन्डलाई परमेश्वर चाहनुहुन्छ तर यस साउन्डलाई तपाईँले 25 डिसेम्बरमा कैद गर्ने तपाईँसँग अधिकार हुन सक्दैन। उहाँ अनन्तकाल यो संसारको उत्पत्तिभन्दा अगाडि जन्मिसक्नु भएको थियो। तपाईँले परमेश्वरलाई फिजिकल्ली दाउदको पुत्र नासरतको येशू तपाईँको पाप क्षमाको निम्ति एउटा सिम्बोलिकल्ली एक्जाम्पलको रूपमा मात्र क्रुसिफाइड भएको हो। उहाँको मृत्यु जीवनको तपाईँले कुनै पनि एनालाइज र अध्ययन गरेर जन्म कुण्डली निकाल्न सक्नुहुन्न। त्यसकारण डिसेम्बर 25लाई क्रिसमस बनाउने व्यक्तिहरूले एक ढङ्गले फोसिलाइज, परमेश्वरको पावरलाई, डिभाइनिटीलाई फोसिलाइज गर्दैछन्। परमेश्वरको शक्तिलाई कन्जर्भेटिभ बनाउँछ। मानिसीय एङ्गल, मानवीय एङ्गलले तुलना गर्न कोसिस गरेर, जसरी मानिसको जन्म हुन्छ, मृत्यु हुन्छ, येशू ख्रीष्ट चाहिँ आज जन्मिनु भयो अनि चाहिँ यति गते चाहिँ मर्नुभयो भनेर चाहिँ मिति तोक्दैछन्। त्यसकारण यस्तो मिति नतोकिकन परमेश्वरको वास्तविक उहाँले तोक्नु भएको पवित्र चाडहरूलाई रेस्टोर गर्नु आजको जरुरी छ। किनभने यूहन्ना 1 अध्यायले आदिम वचन हुनुहुन्थ्यो, वचनै परमेश्वर हुनुहुन्थ्यो। किनकि उहाँद्वारा नै सबै थोक बनिन बने। 25 डिसेम्बरमा जन्मिएको येशू ख्रीष्टलाई तपाईँले एउटा पोस्ट कार्डमा कैद गरेर डिसेम्बर 25 जिजस बर्थडे भनेर कैद गर्ने अधिकार छैन। एक प्रकारको यो मूर्ति पूजक हो, एक प्रकारको उहाँको पावरलाई अन्डरस्टिमेट गरेको। मानौ तपाईँको बुवा लामो समयसम्म कुनै ठाउँमा जानुभएको छ, तपाईँको उहाँको फोटोमा ल्याएर तपाईँले विभिन्न किसिमको पर्वहरू बनाएर मनाइरह्यो भने यो मुनासिब हुँदैन। तर उहाँले तोकिएको चाडहरूमा फलाना फलाना दिनमा चाहिँ मलाई भेटघाट गरेर छोराछोरी भन्यो भने तपाईँ शर्माउनु पर्दैन, लजाउनु पर्दैन। त्यसकारण अब आजै कल्टिक प्र्याक्टिसहरू नपठाउँ, किनभने आज दसैँ तिहार मनाउने सम्प्रदायहरू नेपालमा एउटा डोमिनेन्ट, सबैभन्दा पावरफुल चाहिँ एउटा चाहिँ लार्जेस्ट चर्चको रूपमा इस्टाब्लिस भइसकेको अवस्था छ। सच्चाइ केन्द्र चाहिँ नेपालको साम्प्रदायिक रूपमा पावरफुल र एकदमै बढिरहेको चर्च छ। आज सच्चाइ केन्द्रले मनाएको दसैँ तिहारमा पनि हाम्रो आपत्ति छ र रोमी साम्राज्यले ल्याएको क्रिसमस डेमा पनि आपत्ति छ। किनभने परमेश्वरको वचनको वास्तविक पहिचान चाहिँ एउटा वचन, शब्दावली अनि परमेश्वरको मुखारबिन्दुमा आएको दश आज्ञा हो, परमेश्वरको व्यवस्था हो, आगमवाणीको आगमवाणी, आगमवक्ताको आगमवाणी हो। परमेश्वर चाहिँ परमेश्वरको आगमवक्ताको आगमवाणी हो। परमेश्वर येशू ख्रीष्ट चाहिँ व्यवस्थाको शब्द र वाक्यहरू हो। तपाईँले परमेश्वर खोजी गर्नको निम्ति दश आज्ञालाई तिर फर्किनुहोस्, आगमवाणीको वचनतर्फ लाग्नुहोस्, सुसमाचार वचनतर्फ लाग्नुहोस् भन्दै आजको यस अर्थपूर्ण कर्णप्रिय वचन राखेर बिदा चाहन चाहन्छु। जय मसीह, सलाम।